नमस्ते, म अस्मिता विष्ट, पानीपोखरी सोरुम यता हेड अफिसबाट। म चाहिँ हजुरहरूलाई आज महिन्द्राको नयाँ इलेक्ट्रिक भेहिकल BE 6को बारेमा केही कुराहरू हजुरहरूलाई छोटो जानकारी दिन गइरहेको छु। महिन्द्रा BE 6को कुरा गर्दाखेरि नेपालमा चाहिँ भर्खरै लन्च भएको गाडी अग्नि ग्रुपले लिएर आएको छ। प्लस इन्डियामा चाहिँ एकदमै राम्रो हजुरको इभी सेल्समा चाहिँ टपमै पर्छ हजुरको BE 6। अब यसको फ्रन्टको कुरा गर्नुपर्दा हजुरहरूले हेर्दाखेरि पनि एग्रेसिभ लुक्स देखिरहनु भएको छ। यो चाहिँ हजुरको यो लुक्स वाइज स्पोर्टी लुक्स पनि देखिन्छ, प्लस हाम्रो पर्फर्मेन्स पनि स्पोर्टी नै छ। लुक्स वाइज स्पोर्टी भए पनि पर्फर्मेन्स पनि स्पोर्टी नै देखिन्छ। हजुरले बिचमा BE ब्याजको लोगो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ बर्न इलेक्ट्रिकवाला भयो। यो चाहिँ तपाईँको इभी प्योर प्लेटफर्ममा बनेको इभी भयो। प्लस हजुरले 360 क्यामेरा पनि पाउनुहुन्छ। प्लस तपाईँको स्टार्टिङ भेरिएन्ट नै यसको 57बाट सुरु छ। यसको साइड भ्यूको कुरा गर्नुपर्दा यसमा कनेक्टिङ जुन डिआरएल मैले हजुरलाई भनिहालेँ, त्यो सँगसँगै फग ल्याम्पहरू छ। प्लस यहाँभित्र लुकेको जुन तपाईँले देखिरहनु भएको छ लाइटिङहरू, यसले पनि हजुरलाई अलिक एट्र्याक्टिभ देखाउँछ गाडीलाई। प्लस साइडमा हजुरले यता आउँदाखेरि साइडमा अलिक कर्भ टाइपको दिएको छ डिजाइन है। यसमा चाहिँ तपाईँको 19 इन्चको एलोय व्हिल पाउनुहुन्छ हजुर, टायर प्लस तपाईँको ग्राउन्ड क्लियरेन्स 207को एमएमको ग्राउण्ड क्ल्येरेन्स पाउनुहुन्छ। इन्डिपेन्डेन्ट सस्पेन्सन र तपाईँको स्टेबिलिटी बार पनि दिएको छ यसमा, जसले टर्निङ गर्दा बडी रोल कम गर्छ र हजुरको यो रोडमा पनि कम्फोर्टेबल बनाउँछ, राइड पनि कम्फोर्टेबल बनाउँछ। यसको टर्निङ नै हजुरको 5 मिटरसम्मको टर्निङ हुन्छ। हजुरको गाडी ठुलो भए पनि टर्निङमा चाहिँ एकदमै छिटो तपाईँको थोरै ठाउँमा पनि मजाले टर्निङ हुन्छ। बडी रोल राम्रो छ है यसको चाहिँ। यसमा एउटा हजुरले क्युआर पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरले स्क्यान गर्नुभयो भने गाडीको इन्फर्मेसनहरू यसमा पाउन सक्नुहुन्छ, यसमा हेरेर गर्न सक्नुहुन्छ हजुरहरूले। यसमा प्लस अलॉय व्हिल दिएको छ, प्लस डायमन्ड कट कभर पनि छ, डायमन्ड कट अलॉय व्हिल पनि पाउनुहुन्छ यसमा है। साइड मिररको कुरा गर्नुपर्दा यो इलेक्ट्रिक फोल्डेबल साइड ग्लास पाउनुहुन्छ हजुरले। यसमा चाहिँ हजुरको साइड इन्डिकेटरको पनि दिएको हुन्छ। प्लस 360 क्यामेराले गर्दा अझै तपाईँलाई ड्राइभिङमा कम्फोर्टेबल बनाउनेछ। यसमा हजुरले फ्लस डोर ह्यान्डल पाउनुहुन्छ, जसले गर्दा अलिकति मोडर्नाइज, अहिलेको मोडर्नाइज गाडीहरूमा देख्नुहुन्छ, प्रायः कमैमा हुन्छ यो। यो चाहिँ फ्लस ह्यान्ड डोर भयो हजुरको। हजुरले पछाडिको डोर ह्यान्डल पनि हजुरले युनिकै खाले पाउनुहुन्छ, जुनमा हामीले ग्र्याब गरेर तान्न सक्छौँ। यो यसको वाला डोर ह्यान्डल आउँछ यसमा चाहिँ। अब हजुरलाई रियरको कुरा गरौँ, रियर भ्यूको कुरा गरौँ। यसमा चाहिँ हजुरको एउटा हाम्रो लोगो देख्नुहुन्छ, यो चाहिँ इन्फिनिटीको लोगो हो, जुन लाइटहरू हामीले म्युजिकहरू अन गर्दाखेरि पनि यहाँ पनि लाइटहरू बलिरहेको हुन्छ हजुरको। त्यो चाहिँ अलिकति डिफ्रेन्टवाला, अलिकति राम्रो पनि देखिन्छ। प्लस यहाँ BE 6को ब्याज पनि देख्नुहुन्छ, BE 6को लोगो पनि देख्नुहुन्छ हजुरले। यसमा हजुरको स्पोइलर र डिफगर पनि यसमा देख्न सक्नुहुन्छ। अलिकति एग्रेसिभ लुक्स पनि छ पछाडि ब्याकबाट हेर्दाखेरि पनि। पछाडिबाट आएको गाडीहरूको लागि पनि हजुरले लाइटहरू यो सबै अलिकति सेफ्टी फिचरमा बनाएको छ हामीले। प्लस यसको बुट स्पेसको कुरा गर्नुहुन्छ भने हजुरको 445को लिटरको बुट स्पेस दिएको छौँ। प्लस यसमा हामीले स्पेयर टायर पनि दिएको छौँ, टुलहरू पनि छ। प्लस तपाईँको 3.2को हामीले होम चार्जर पनि अभाइलेबल गर्छौँ। अझ यसमा हजुर इलेक्ट्रिकवाला तपाईँको टेलगेट पनि छ। यसमा चाहिँ हजुरले मेमोरी सिट पाउनुहुन्छ। अनि प्लस यसमा चाहिँ हजुरले जुन देखिरहनु भएको छ यो डिजाइन, स्टियरिङको डिजाइन अलिक युनिक खाले छ। यो नर्मल गाडीमा कमै छ, यो अलि तपाईँको डिफ्रेन्टवाला छ। यसमा माउथ कन्ट्रोलरहरू पनि तपाईँको यसमा भोल्युमहरूदेखि लिएर हजुरको भोइस कन्ट्रोल अनि क्रुज कन्ट्रोल अनि प्लस मुडहरू पनि यसैबाट चेन्ज गर्न मिल्छ। यो प्रायः जस्तो बटन स्क्रिनबाट भन्दा पनि हजुरले बटनबाट चलाउँदाखेरि अझ सेफ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर हजुरको यो बटनबाट पनि हजुरको ड्राइभिङ मोडहरू पनि चेन्ज गर्न मिल्छ। प्लस यसमा चाहिँ हजुरको भोल्युमदेखि लिएर मिडिया अप्सनदेखि लिएर सबै दिएको छ। प्लस यसमा BEको ब्याज पनि दिएको छ, जुन लाइटले गर्दाखेरि हजुरको लुक्समा अलिक इन्हान्स पनि देख्छ, राम्रो पनि देखिन्छ। हजुरले यो 12.3को स्क्रिन पाउनुहुन्छ। यसमा चाहिँ हजुरको एउटा साइडमा चाहिँ हजुरको रेन्जहरू भयो, रेन्ज, किलोमिटर, प्लस तपाईँको चार्जिङ, प्लस टिपिएमएसहरू तपाईँले हेर्न सक्नुहुन्छ यो साइडमा चाहिँ। प्लस यतापट्टि चाहिँ हजुरले मिडिया फङ्सनदेखि लिएर हजुरको अटो पार्किङहरू, 360 क्यामेराहरू यसबाट पनि चलाउन सक्नुहुन्छ है। त्यसमा चाहिँ हाम्रो अलिकति हजुरको यो 360 क्यामेराको पनि क्वालिटी पनि राम्रो छ, हजुरले हेर्न सक्नुहुन्छ। यसमा 3D र हजुरको 2D दुइटैमा दिएको छ 360 क्यामेरा। यसको स्पेसल अलिकति डिफ्रेन्ट के छ अरूको भन्दा भन्नुहुन्छ भने यसमा चाहिँ अटो पार्किङको अप्सन छ है। यसमा अटो पार्किङमा चाहिँ हजुरको भर्चुअल पार्किङ पनि आफै भर्चुअल पार्किङ पनि हुन्छ। ड्राइभिङ असिस्टको कुरा गर्नुपर्दा हजुरलाई एडास लेभल तपाईँको 2+ दिएको छ, जसमा तपाईँको स्पिड लिमिटहरू भयो, लेन असिस्टहरू भयो, ड्राइभिङ असिस्ट, क्रुज कन्ट्रोलहरू सबै यसमा दिएको छ है। मेन तपाईँलाई मैले छुटाउन नहुने कुरा चाहिँ यसमा चाहिँ हाम्रो हार्मन कार्डनको 16वटा स्पिकर दिएको छ, जुन अब हजुर म्युजिक लभर हुनुहुन्छ भने उहाँहरूको लागि त एकदम बेस्ट म्युजिक पनि छ यसमा। प्लस यसमा हजुरले डिजाइन देखिरहनु भएको छ, ककपिट डिजाइन। यसलाई चाहिँ अब तपाईँको एरोप्लेनमा जुन डिजाइन देख्नुहुन्छ हजुरले त्यस्तै छ यो चाहिँ अलिकति हजुरको। यो गियर लेभल पनि, गियर पनि हेर्नु होला, गियर पनि अलिक डिफ्रेन्ट छ हजुरको। हजुरले यो ड्राइभर सिट पनि अलिक ककपिट डिजाइनमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ लिभर पनि अलिकति गियर दिएको छ, अलिकति पाइलट मोडको टाइपको एरोप्लेनमा हुनेवाला लिभर दिएको छ। यसले चाहिँ गर्दाखेरि अलि स्पोर्टी लुक्सलाई चाहिँ अझै पनि राम्रो बनाउँछ। यो तपाईँको डिजाइन हेर्न सक्नुहुन्छ। प्लस हजुरको आर्म रेस्टमा पनि लेदर फिनिसिङ दिएको छ। यसमा हजुरको वायरलेस चार्जिङ, हजुरको अगाडि एउटा वायरलेस चार्जिङ दिएको छ। प्लस हजुरले यहाँ मोबाइल राख्ने अर्को पनि कम्फर्ट भेट्न सक्नुहुन्छ। प्लस हजुरको कुलिङ, यसमा कुलिङवाला स्टोरेज पनि छ हजुरको। हजुरले यहाँ रिजेनको अप्सन पनि पाउन सक्नुहुन्छ है। यो माउस कन्ट्रोलमा तपाईँको रिजेनको अप्सन पनि दिएको छ। यसमा साइड टच मिरर पनि वान टच दिएको छ यसमा। अनि ओआरभिएम पनि हजुर ड्राइभिङ मोडलाई अलिक इजी बनाउनको लागि ओआरभिएम यतैबाट हजुरको बटनबाट पनि एडजस्टेबल गर्न सकिन्छ। यसमा बटनहरू दिएको छ, लेफ्ट राइट दुइटै गर्न सकिन्छ है ओआरभिएमहरूको चाहिँ। एलआरभिएममा चाहिँ हजुरको जुन पछाडिबाट लाइटहरू, कुनै गाडीले लाइटहरू पछाडि फालिरहेको छ भने अब यसले पनि हजुरलाई आँखामा डाइरेक्ट नपर्ने र सेफ्टीको पनि काम गर्छ है यसले चाहिँ। यसमा दुइटैमा हाम्रो भेन्टिलेटेड सिटहरू दिएको छ, जुन चिसो र तातो दुइटै तपाईँले गर्न सक्नुहुन्छ। ड्राइभर सिटमा पनि दिएको छ, प्लस हाम्रो यता अपोजिट सिटमा पनि छ। यसमा हजुरले रिल्याक्स मोड पनि पाउनुहुन्छ, जुन साउन्ड तपाईँले सुन्न सक्नुहुन्छ। अब कसैलाई वेट गर्नु पर्यो भने या अब रिल्याक्स आफूलाई त हेर्नु नि तपाईँले सब बस्नु सक्नुहुन्छ फेरि। पछाडिको यो सिटको कुरा गर्नुपर्दा हजुरलाई अलिक कम्फोर्टेबल छ, तिनजना जस्तो मान्छे मजाले बस्न नि मिल्छ। प्लस यसमा हजुरले लेग रुम र हेड रुम पनि ठुलै पाउनुहुन्छ, सजिलोसँग कम्फोर्टेबलसँग बस्नलाई चाहिँ सजिलो छ यो। यसमा अब हजुरको सिटको कुरा गर्नुपर्दा यसमा चाहिँ हाम्रो फेब्रिक प्लस लेदर दुइटा मिक्स भएको सिट छ यसमा। जस मजाले म जतिको मान्छे पनि तिनजना मजाले बस्न चाहिँ मिल्छ यसमा। अब दुईजना मात्र बस्नुहुन्छ भने पनि यहाँ कप होल्डर पनि दिएको छौँ हामीले। यो चाहिँ आर्म्सको लागि पनि एकदमै रेस्ट सजिलो पनि हुन्छ, प्लस तपाईँको कप होल्डर पनि दिएको छ यसमा। अलि युनिक चाहिँ यो डोर ह्यान्डल पनि अलि युनिक नै छ हजुरको। यो चाहिँ फेब्रिकमा दिएको छ यसमा। प्लस यसमा टच पनि हजुरको लेदर टच छ यसमा। प्लस हजुरको अलि हार्डमा चाहिँ यो तपाईँको नर्मल पनि अब हजुरको प्यानो फिनिसिङ भन्छ यसलाई, यो प्यानो फिनिसिङमा दिएको छ। हजुरले BE6 को बारेमा त देखिहाल्नुभयो, सेफ्टी फिचरदेखि लिएर यसको फिचरहरूदेखि लिएर हजुरको सस्पेन्सनको कुराहरू पनि गरिहाल्यौँ। प्लस सेफ्टीमा तपाईँको 7 एयरब्याग्स पनि दिएको छ यसमा। यो चाहिँ हाम्रो 99 को मोटरमा 59 को ब्याट्री क्यापेसिटीमा आउँछ। नर्मल यसो एमएडिसी चाहिँ हाम्रो 543 छ। नेपालमा रोडमा र हजुरको WLTPमा चाहिँ हजुरको 350 भनेर हामीले कम्पनीले क्लेम गरेको छौँ। हजुरहरूले हाम्रो BE6 को बारेमा त जानकारी लिइसक्नुभयो। अझै फुल्ली जानकारीको लागि चाहिँ हजुर एकचोटि सोरुममै भिजिट गर्नुहोला, प्लस टेस्ट ड्राइभको लागि पनि आउन सक्नुहुन्छ। हामी चाहिँ यता लाजिम्पाट पानी पोखरीमा छौँ, हाम्रो यो चाहिँ कर्पोरेट अफिसमा अग्निको। हस्, thank you.